शुभ नवदुर्गा पूजाको उपलक्ष्यमा हामीहरूले आरम्भ गर्यौँ। यो परम्परादेखि चलिआएको पुरानो हाम्रो घैयाबारी ग्राम पञ्चायतको मन्दिर टारबारी ग्राउन्डदेखि मुनि भएकोले गर्दा छ। माताले रक्षा गरेर ज्ञान बुद्धि दिएर उहाँहरूलाई गरी खाने बनाउनु भएको छ। त्यस कारणले यो सबै कुरो पत्ता लाएर अघि बाबुबाजेहरूले देखि गरिल्याएको परम्पराको मन्दिरलाई हामी सन्तानबाट चलाएर लैजाउँ, यति शक्तिशाली मन्दिर सेती देवीको भनेर चाहिँ गरेर सबै भएर चाहिँ मेरो सल्लाह अनुसार गाउँमा सबै बस्ने दाजुभाइ दिदीबहिनी मातापिताको आदेश पाएर चाहिँ म एउटा पुजारीको रूपमा, मेरो नाम कुलप्रसाद कोइराला हो र यो उदय सङ्घ समितिको मेम्बर हुँ र सबैलाई रक्षा होस् भन्नका लागि हामीहरूले आजसम्म पूजा गरेर ल्यायौँ। यसपालि पनि हामीहरूले प्रथम दिनदेखि आज द्वितीय दिन ब्रह्मचारिणी भगवतीको सहित पूजापाठ गरिसक्यौँ। प्रथम दिन शैलपुत्री भयो, द्वितीय दिनमा दुई दिनमा ब्रह्मचारिणी भयो। त्यसो गर्दै गर्दै 9 दिनमा नवदुर्गा भवानी सिद्धिदात्री हुनुहुन्छ। प्रत्येक दिनको अलग अलग रूप छ, अलग अलग नामले पूजा गर्दै गर्दै भगवती माको सेवा गर्नाले हामी गाउँ घर सबै रक्षा छौँ, देशसहित रक्षा होस्, हाम्रो दार्जिलिङ जिल्ला काहीँ पनि दुःख नहोस् भनेर मातालाई बलबिन्ती मागेर कुनै रोगी कष्ट भएका भक्तहरू छन् भने, बाहिर गएर उपचार गरिरहेका छन् भने सबैलाई रक्षा गरिदिनु भनेर बलबिन्ती मागेका छौँ र विश्वको हाम्रो गोर्खा सन्तानलाई कहीँबाट पनि रक्षा होस् र माताले आशीर्वाद दिउन् भनेर आज यो पूजा सम्पन्न गर्यौँ। आज दिनभरिको, अब भोलिदेखि फेरि प्रत्येक दिनको गरेर रहनेछौँ। भाइहरू साह्रै खुसीसँगले गोर्खा जातिलाई खुसी दिउन् भन्ने आशीर्वाद माग्दै माता ब्रह्मचारिणी भगवतीको दर्शन सबैले पाउन् भनेर हामी पूजा पुरा गरेर आज बिदा माग्दैछौँ। सबैलाई जय जयकार होस्।